सदनमा होस् या संसद बाहिर सरकारको कसैले धेरै आलोचना गरिरहेको छ भने त्यो हो नेपाली कंग्रेस। कांग्रेसका शीर्ष नेताहरू बचाउमा लाग्दा पदाधिकारी नै सरकारको कार्यशैलीको आलोचना गरिरहेका हुन्छन्, सरकारको निरन्तरतामाथि प्रश्न उठाइरहेका हुन्छन्। यहाँ स्मरण गर्नुपर्ने कुरा के छ भने संसदको पहिलो दल नेपाली कंग्रेस र दोस्रो दल नेकपा एमाले सहितको गठबन्धन सरकार छ अहिले। तर सरकारकै विषयमा नेताहरूका परस्पर विरोधी विचार र आक्रोश सुन्दा लाग्छ कंग्रेसभित्र चरम विवाद छ। सरकार होस् या पार्टी सञ्चालनको विषयमा नेपाली कंग्रेसमा सदैव मतभेद देखिन्छ। गुटगत होस् या एजेन्डागत नेताहरूले फरक मत राखेकै हुन्छन्। कतिपय अवस्थामा कुरा यतिसम्म उठ्छ कि लाग्छ अब पार्टी नै विभाजन हुन्छ। तर इतिहास हेर्ने हो भने स्थापना कालदेखि नै कांग्रेस आन्तरिक शक्ति सङ्घर्ष, विवाद र फरक मतबाटै अघि बढेको देखिन्छ। 2006 सालमा नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस एकीकरणपछि नेपाली कांग्रेस बनेको बेला पार्टीमा सशस्त्र क्रान्ति गर्ने कि शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने विषयमा मतभेद थियो। जित्ने पक्षलाई संस्थापक र नेतृत्व विरुद्ध फरक मत राख्नेहरूलाई इतर पक्ष भन्ने प्रचलन अहिलेसम्म कायम छ। मातृका प्रसाद कोइराला र बीपी कोइराला, गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई तथा गणेशमान सिंह, गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउबा, देउबा र शेखर कोइराला बीच गुट र फरक मतको अभ्यास अहिले पनि कायम छ।